बिहान तपाईले मर्निङ सिफ्ट पढ्नुहुन्छ भने दिनभरिको समय चाहिँ तपाईले काम गर्न पाउनु पर्यो, पैसा कमाउन पाउनु पर्यो, हैन? हो, त्यस्तो खालको नीति चाहिँ चाहिन्छ भनेर हामीले त्यही चिन्ता नगर्नुहोस्। तपाईहरू मेरो लागि ठाउँ ठाउँमा धाइराख्न पनि पर्दैन, न्याय हुन्छ त मलाई न्यायालयबाटै हुन्छ, नआत्तिनुहोस्। यो देशमा एउटा रबि लामिछानेले त स्टार्ट गरेको मात्र मुभमेन्ट हो, यो मुभमेन्टलाई टिकाउन र जनताको पक्षमा उभाउन र यो साँच्चै देश समृद्ध बनाउन सकिन्छ हाम्रै पालामा भनेर देखाउनको लागि हामीले हेर्नुहोस् न, हाम्रो पार्टीमा अहिले
त्यो चाहिँ दैनिक भत्ता हुन्छ। दैनिक भत्ता भनेको दिनभरि जति काम गरे पनि फिक्स हो, हैन? एउटा मिटिङ मात्र बसे पनि, 15वटा मिटिङ बसे पनि त्यो फिक्स हो दैनिक।
उहाँहरू सबै स्पष्ट भइसक्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमाथि चाहिँ तपाईँले अभियान तुहाउनको लागि यो हरसम्भव प्रयास गरिएको छ। अब हेर्नुहोस् न, झुटो जाहेरीसम्म दिएको रहेछ। सिटिजनसिप यहाँहरूको हातमा पर्छ। सिटिजनसिप तपाईँको हातमा पर्नु भनेको मतलब के हो त? तपाईँहरू अब सिटिजन हुनुभयो कन्ट्रीको, होइन?
आए जस्तो लाग्यो।
यस्तो छ, अब यो त जग जाहेर छ नि, होइन? रबि लामिछानेज्यूलाई जो एउटा चौथो उदाउँदो राष्ट्रिय दल, होइन, राष्ट्रिय दल बनिसकेको पार्टीको अहिले त चौथो दलको रूपमा आउँदै गर्दा भोलि गएर पहिलो दल बन्न सक्ला, होइन, बहुमत आउला 84मा र हामी चाहिँ विस्थापित हुन सक्ला।
सो पहिलाको they just had to deal with baby boomers. हो, म राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको
जुन डर देखिएको छ त्यो डरको कारणले डराएको मान्छे, आत्तिएको मान्छेले त हर सम्भव प्रयास गर्छ नि त, जति जहाँ पनि पुग्न सक्छ। देख्यौँ नि हामीले, ठेकेदारको काम सांसदले गर्ने होइन। अब तपाईँहरू भर्खरै कति हुनुभयो, 14-15 वर्ष पुग्नुभयो, होइन? अब चाँडै तपाईँले नागरिकता पाउनुहुन्छ, सिटिजनसिप यहाँहरूको हातमा पर्छ। सिटिजनसिप तपाईँको हातमा पर्नु भनेको मतलब के हो त? तपाईँहरू अब सिटिजन हुनुभयो कन्ट्रीको, होइन?
आए जस्तो लाग्यो।
सिटिजन भनेपछि के भयो त? तपाईँहरू रेस्पोन्सिबल सिटिजन हुनुपर्छ, भनेको जिम्मेवार नागरिक। जिम्मेवार नागरिकले के गर्नुपर्छ त? पहिलो काम आफ्नो हातमा नागरिकता पर्ने बित्तिकै आफ्नो फन्डामेन्टल राइट्स के हो त, आफ्नो ड्युटिज के हो त, काम, कर्तव्य, अधिकार भनिन्छ नि। यहाँहरूले बुझ्नु भएको छ कतिवटा फन्डामेन्टल राइट्स छ?
कति छ?
हेर्नु भएको छ?
छ।
हो, पढ्नु पर्यो, होइन? अब गभर्मेन्टको सिस्टमहरू के के हुन्छ त भन्नु, सेपरेसन अफ पावरको कुराहरू हामी गर्छौँ, होइन? तिनवटा मेन बडिजहरू के के हुन्छ? एक्जिक्युटिभ बडी के हो, लेजिस्लेटिभ बडी के हो, होइन? पार्लियामेन्ट के हो, पार्लियामेन्ट के हो त, पार्लियामेन्टमा के हुन्छ, कतिजना चाहिँ मेम्बर्सहरू हुनुहुन्छ, डाइरेक्टली इलेक्टेड कति हुन्छ, समानुपातिकबाट कति आउनुहुन्छ, यस्तो कुराहरू चाहिँ तपाईँहरूले थाहा पाइराख्नुपर्छ। मैले भनेँ नि, हातमा नागरिकता परेपछि you are eligible to vote, होइन?
थाहा पाउनु भएको छैन? थाहा पाएको छ नि?
तपाईँले भोट गर्न पाउनुहुन्छ। आज तपाईँहरू क्लास 9मा 10मा पढ्दै हुनुहुन्छ, भर्खर सुरु भयो क्लास 10। क्लास 10 सकिने बित्तिकै कतिको त के हुन्छ, नागरिकतामा हातमा आइसकेको हुन्छ। भनेको मतलब तपाईँ मतदाता हुनुभयो कि। अब तपाईँले लिडर छान्ने अधिकार तपाईँसँग हुन्छ। भनेको अब लिडर छान्नु भनेको के हो त? यो पार्लियामेन्ट कसले चलाउने, यो गभर्मेन्ट कसले चलाउने, देशको प्रधानमन्त्री को हुने, सांसद को हुने भन्ने कुरा चाहिँ तपाईँहरूले छान्ने हो। त्यही भएर you have to study on that, होइन? थाहा पाउनुपर्छ के के छ नि त भनेर, है त। ल, तपाईँको प्रश्नको उत्तरमा जान्छु म। युथको लागि यो साँच्चै भन्नुपर्दा यो गभर्मेन्टले प्रायोरिटाइज गरेको मैले देख्दिनँ। टोटल बजेटको 0.17 अथवा कहिलेकाहीँ 0.18% मात्र बजेट चाहिँ युथ एन्ड स्पोर्ट्स मिनिस्ट्रीको लागि छुट्टेको हुन्छ। त्यसको पनि तपाईँको 20% मात्र युथको लागि युज हुन्छ। तपाईँले देख्नु भएको छ नि एभ्री डे, होइन? हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जानुहोस् त, एभ्री डे भिड छ नि, होइन? विदेश गइराख्नु भएको छ नि युवाहरू, उहाँहरूलाई रोक्नको लागि खै त गभर्मेन्टले कार्यक्रम ल्याउन सकेको छैन। So we need those kind of programs, होइन? त्यस्तो खालको नीति हामीलाई चाहिन्छ भनेर चाहिँ पार्लियामेन्टमा हामीले एभ्री डे जस्तो कुरा उठाइरहेका छौँ। अन्टरप्रेनर्सहरूलाई प्रमोट गर्नु पर्यो, स्टार्टअप्स गरिराख्नु भएको छ उहाँहरूलाई प्रमोट गर्नु पर्यो। जसले नेपालमा बिजनेस गर्न खोज्नुहुन्छ, तपाईँहरूले +2 गरिसकेपछि पनि ब्याचलर्स पढ्दाखेरि, मास्टर्स पढ्दाखेरि नेपालमा बिहान तपाईँले मर्निङ सिफ्ट पढ्नुहुन्छ भने दिनभरिको समय चाहिँ तपाईँले काम गर्न पाउनु पर्यो, पैसा कमाउन पाउनु पर्यो, होइन? हो, त्यस्तो खालको नीति चाहिँ चाहिन्छ भनेर हामीले त्यही आवाज उठाइरहेछौँ and we are working on those things, है त।
मेरो नाम मनिष झा हो, म राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चुनाव चिन्ह घन्टी छ नि हैन। अनि हाम्रो पार्टी चेयरम्यान चाहिँ रबि लामिछाने हुनुहुन्छ। अनि तपाईहरुले सुन्नुभएको को को हरि ढकाल, म मनिष झा, सुमना श्रेष्ठ, तोशिमा कार्की, सविता गौतम। एन्ड दैनिक भत्ता हुन्छ हैन। मिटिङ भत्ता र दैनिक भत्ता फरक हो। तपाईहरु कति क्लासमा हो? 10मा। सो मिटिङ भत्ता भनेको जतिवटा मिटिङ बस्यो त्यति भत्ता पायो हैन। हाम्रोमा त्यो हुँदैन, हाम्रो चाहिँ दैनिक भत्ता हुन्छ। दैनिक भत्ता भनेको दिनभरि जति काम गरे पनि फिक्स हो हैन। एउटा मिटिङ मात्र बसे पनि, 15वटा मिटिङ बसे पनि त्यो फिक्स हो दैनिक। त्यो 2000 रुपिज हो, त्यसमा टिडिएस काट्छ and we get 1700 rupees per day for coming and working here हैन। बाहिरबाट हेर्दै गर्दा कति यिनीहरूसँग पैसा होला, हामी त्यति पैसा छैन, हामीभन्दा धेरै तपाईँको बुवाआमाहरूले कमाउनुहुन्छ होला। बट अरू पार्टीभन्दा फरक चाहिँ हामी कहाँ छौँ भने राष्ट्रिय स्वतन्त्र party, we all have our own business as well. I run a company called Facts Nepal. Facts Nepal is a commercial research company. He is in share market. So we all have हाम्रो आफ्नो फाइनेन्सियल ब्याकअपहरू, जसले गर्दा यहाँको पैसाले नपुग्दै गर्दा we don't have to do corruption because we have our financial backup होइन। बिजनेस गर्छौँ, मलाई यहाँको भन्दा 4-5 टाइम्स स्यालेरी चाहिँ मेरो बिजनेसले दिन्छ। I'm a founder of that company, I'm a founding director. I used to be CEO, but after becoming MP, I resigned from CEO position and I'm just a director and founder there. So that we do होइन। अनि अर्को अरू जेनेरेसनभन्दा च्यालेन्जिङ हाम्रो लागि के छ भने, सो पहिलाको they just had to deal with baby boomers, you know baby
हजुरको सभापतिज्यू अहिले कानुनी उपचारको क्रममा हुनुहुन्छ, तर अहिले बिचमा आएर उहाँको मुद्दा धेरै अगाडि बढिसक्यो, थुनामा हुनुहुन्छ, कारागार थुनाको समय बिताइराख्नु भएको छ। अहिले चाहिँ धेरैजसो जाहेरीकर्ता जसलाई चाहिँ प्रहरीले चाहिँ मूल जाहेरीकर्ताको रूपमा प्रयोग गरेको थियो, तिनजना जाहेरीकर्ताहरू चाहिँ हामीले चाहिँ रबि लामिछानेलाई चाहिँ किटानी जाहेरी दिएका होइनौँ, हाम्रो सादा निवेदनलाई चाहिँ प्रतिशोधका लागि चाहिँ प्रहरीले प्रयोग गर्यो, सामान्य जानकारी पनि गराएन भनेर भनिरहेका छन्। यो आइरहँदाखेरि सबैको मनमा उब्जेको के हो भन्दाखेरि कि त पीडितले जाहेरीकर्ताले अहिले आएर सत्यता बोले भनेको बुझ्न पर्यो एउटा, अर्को एङ्गलबाट चाहिँ के बुझिरहेका छन् भन्दाखेरि कि उहाँहरूमाथि कुनै प्रभाव दबाब प्रलोभन दियो कि भन्ने पनि छ। हामीले कसरी बुझ्ने मान्यज्यू?
यस्तो छ, अब यो त जग जाहेर छ नि होइन। रबि लामिछानेज्यूलाई जो एउटा चौथो उदाउँदो राष्ट्रिय दल होइन, राष्ट्रिय दल बनिसकेको पार्टीको अहिले त चौथो दलको रूपमा आउँदै गर्दा भोलि गएर पहिलो दल बन्न सक्ला होइन, बहुमत आउला 84मा, र हामी चाहिँ विस्थापित हुन सक्ला जुन डर देखिएको छ, त्यो डरको कारणले डराएको मान्छे, आत्तिएको मान्छेले त हर सम्भव प्रयास गर्छ नि त, जति जहाँ पनि पुग्न सक्छ। देख्यौँ नि हामीले प्रतिशोध कुन हदसम्म जाँदो रहेछ, कुन चरम बिन्दुमा जाँदो रहेछ भन्ने कुरा त अहिले जग जाहेर भइसकेको छ। तपाईँले आम व्यक्तिलाई चिया पसलमा कतै गएर सोध्नुहोस्, बसिराख्नु भएको हुन्छ, वृद्ध हुनुभएको बाआमाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरू सबै स्पष्ट भइसक्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमाथि चाहिँ तपाईँले अभियान तुहाउनको लागि यो हरसम्भव प्रयास गरिएको छ। अब हेर्नुहोस् न, झुटो जाहेरीसम्म दिएको रहेछ, दिन लगाइएको रहेछ, कसरी दिएको निवेदनलाई कुन हदसम्म प्रयोग गरिरहेको छ भन्ने कुरा त तपाईँहरूकै समाचार माध्यमबाट हामीले पढिरहेका छौँ, आइरहेको छ। अब बाँकी कुरा त हामीले भनि नै रहेका छौँ, न्यायालयमाथि हामीलाई विश्वास छ, किनभने अब तिनवटा, एउटा जुडिसियरी, एउटा एक्जिक्युटिभ, लेजिस्लेटिभ होइन। हामी लेजिस्लेटरी भूमिकामा छौँ, तर हामीले जुडिसियरीमाथि विश्वास गर्नुपर्ने हुन्छ होइन। जुडिसियरी चाहिँ नितान्त स्वतन्त्र भएर उसले न्याय दिन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अब हेर्दै जाउँ, मैले धेरै यो कानुनी प्रक्रियामाथि टिप्पणी गर्नुभन्दा पनि कानुनी प्रक्रिया चाहिँ जहिले पनि न्यायसङ्गतै हुन्छ, हुनुपर्छ भन्ने विषय हामीले उठाउने हो।
उहाँ कारागार चलान भएपछि उहाँसँग तपाईँको भेटवार्ता भएको छ कि छैन?
मेरो भएको छ, किन नहुनु होइन।
उहाँले प्रवाह गरेको सन्देश
मेरो सन्देश दिने भनेको एउटै हो, यो अभियानलाई जोगाउनुपर्छ। यो अभियानलाई कसैले पनि एउटा यन्त्र बनाएर यसमाथि भनौँ न यो अभियानलाई जोगाउनको लागि हामीले भनिरहेका छौँ उहाँलाई, उहाँ चाहिँ नितान्त चिन्ता नलिकन बस्नुभयो हुन्छ, किनभने हामीले यो देशमा एउटा रबि लामिछानेले त स्टार्ट गरेको मात्र मुभमेन्ट हो। यो मुभमेन्टलाई टिकाउन र जनताको पक्षमा उभाउन र यो साँच्चै देश समृद्ध बनाउन सकिन्छ हाम्रै पालामा भनेर देखाउनको लागि हामीले हेर्नुहोस् न, हाम्रो पार्टीमा अहिले हामीले अभियान गरिरहेछौँ, देशभरिबाट जनयात्रा गर्दैछौँ, विभिन्न ठाउँमा सङ्गठनहरू विस्तार हुँदैछ। उहाँले भन्नुभएको छ मेरो चिन्ता नगर्नुहोस्, तपाईँहरू मेरो लागि ठाउँ ठाउँमा धाइराख्नु पनि पर्दैन, न्याय हुन्छ त मलाई न्यायालयबाटै हुन्छ, नआत्तिनुहोस्, किनभने सही गर्ने व्यक्तिलाई सधैँभरि गलत त हुँदैन नि त, एक दिन त सही हुन्छ नै भन्ने चाहिँ हामीलाई विश्वास छ।
त्यो उपसभामुखको विषयमा अहिले जुन आइरहेको छ नि सामाजिक सञ्जालमा, त्यो हटाउन आँटेको भनेर, त्यसलाई हजुरहरूले कसरी हेर्नु?
अब त्यो अनौपचारिक विषयमा मैले टिप्पणी गर्न चाहिनँ अहिले। अब अहिले पनि तपाईँको हामीले के भनेका छौँ भने हो, कुनै पनि निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसद भनेको त्यहाँको जनप्रतिनिधि हो, त्यहाँको मुख्य मुद्दाहरू उसले थाहा पाउनुपर्छ हैन, उसले योजनाहरू कुन कुन प्राथमिकतामा पर्छ भनेर थाहा पाउने हो, सरकारलाई सुझाव दिने हो भनेको। तर कार्यपालिकाको भूमिका चाहिँ सांसदले गर्ने होइन। कार्यपालिका भनेपछि हाम्रो मन्त्रालयले गर्ने हो, एक्जिक्युटिभ बडीहरू छ, विभागहरू छन् हैन, डिभिजन कार्यालयहरू छन्, कुन कुन निकाय अब ढलको लागि कुन निकायले काम गरिकन लैजाने चाहिँ होइन, ठेकेदारको काम चाहिँ गर्ने होइन सांसदले।
रासोपाको बटम लाइन चाहिँ 21 करोड प्रति निर्वाचन क्षेत्र चाहिँ आवश्यक छैन, यदि हजुरले पनि त्यो कुरा चाहिँ अस्वीकारै गर्ने बिन्दुमा हुनुहुन्छ।
होइन होइन, हामीले भनेको के हो भने तपाईँहरूले बुझ्नु भएन, सांसद विकास कोष या निर्वाचन क्षेत्र विकास कोष भनेर सांसदको मातहतमा हुने गरी सांसदले चलाउन मिल्ने गरिकन त्यो आउन हुँदैन। ठेकेदारको काम सांसदले गर्ने होइन। आफूले जुन क्षेत्रमा प्रतिनिधित्व गर्छ त्यो क्षेत्रलाई बुझ्नु पर्यो, त्यहाँको मुद्दा बुझ्नु पर्यो र सरकार खबरदारी गरेर यसलाई चाहिँ प्राथमिकतामा राख्नुहोस्, यो योजना मेरो क्षेत्रमा आवश्यक छ भनेर त सांसदले आवाज त उठाउन पर्छ,
मानिस, अब अन्तिम प्रश्न यो यहाँको यो
जुन मैले पनि आफूले गरिरहेको छु। जस्तै मेरो क्षेत्रमा जहाँ म ललितपुर 3 नम्बर क्षेत्र, त्यहाँको सांस्कृतिक सम्पदाको विषयहरू, त्यहाँका सडकका विषयहरू, बाढी पहिरो गएर जनताले भोग्नु परेको शास्तिको विषयहरू मैले पटक पटक उठाइरहेको छु नि, किनभने म त्यहाँको जनप्रतिनिधि हो, मैले त्यहाँको मुद्दा बुझ्नुपर्छ, समस्या बुझ्नुपर्छ र समाधानको लागि सरकारलाई खबरदारी गरेर कार्यपालिकालाई चाहिँ काम गराउनुपर्छ। हो, त्यो काम चाहिँ हामीले गर्ने हो, न कि आफूले आफ्नो लागि आफ्नो खल्तीमाबाट ल्याएको जसरी गर्न चाहिँ गर्न हुँदैन।
अन्तिम प्रश्न भने चाहिँ वाञ्छित थाल्नुभयो भने जवाफ दिनु होला।